Welcome छ सबैलाई। आजको यात्रा चाहिँ हामी सुदूरपश्चिमाञ्चल, जसलाई फार वेस्टर्न डेभलपमेन्ट रिजन पनि भनेर भन्ने गरिन्छ। आजको यात्रा चाहिँ हामी सुदूरपश्चिमाञ्चलसम्म गर्नेछौँ। अब सायद सम्भवतः नेपालको लागि यो मेरो अन्तिम यात्रा हुनेछ, तर्खरमै हुनेछु र यो मेरो चाहिँ नेपालको लागि चाहिँ 2024 को सम्भवतः लास्ट या सेकेन्ड लास्ट मेरो राइड हो। यसपछि चाहिँ मेरो राइडहरू सिद्धिन्छ। अगाडि देख्न सक्नुहुन्छ होइन, दिपक दाई एफजेड बाइकमा, अजित दाई एनएस बाइकमा, अर्को दाई हुनुहुन्छ पल्सर बाइकमा।
दुईटा लेख्नुहुन्छ होइन?
हजुर ओके, त्यो दाईलाई अर्को बान्ने पनि चाहिन्छ कि? बुटोल बिना बान्ने नै आएछन् जस्तो माने। यस्तो पनि चाहिन्छ एउटा। यो निकाल्नु त, एउटा ल्याउनु त हजुरलाई। यो वाला होइन, यो वालामा निकाल्नु, यो वाला राम्रो हुन्छ कि। त्यो एकदम सादा रहेछ, अलिक ढ्याकल ढ्याकल गरेर एक दुईवटा खाल्टोमा घाटाङ गुटुङ भयो भने त भ्याइयो। मेरो लागि एउटा निकालिदिनु है।
अनि भाइ कोही बेला रेन्ट गर्नु पऱ्यो नि।
ए हेत्तेरी।
जानु, तपाईँले आफ्नो गर्नु।
ल साथीहरू, अबको हाम्रो चाहिँ सुदूरपश्चिमाञ्चलको यात्रा सुरु भइसकेको छ। अहिले बटौलीबाट यतापट्टि दाई हुनुहुन्छ। दाईको शुभ नाम?
मेरो नाम गङ्गाराज विश्वकर्मा।
अनि दाई, यात्रा कहाँसम्मको?
हाम्रो कहाँ गरे? Khaptad, Khaptad National park.
Khaptad national park. ल दाई यता प्रिपेरेसनमा हुनुहुन्छ, यता सेकेन्डमा अजित दाई। अजित दाई, यसो आफ्नो इन्फर्मेसन।
के इन्फर्मेसन सबै चिनेकै छ।
अब
अब हामी सुदूरपश्चिमको यात्रा खप्तडतिर जाने भनेको। अब हेरौँ त अनि कहिलेसम्म पुगिन्छ, भोलि पर्सि।
ब्याग प्याकिङ कडा छ त्यसो भए। यतापट्टि हुनुहुन्छ हाम्रो दिपक दाई। दिपक दाई, केही भन्ने यसो हेर्ने होला पछि।
एकदम अब यात्रामा छौँ हामी। अब यहाँ प्याकिङ स्याकिङ हुँदैछ। अब
प्याकिङ गरेपछि हामी लाग्छौँ होइन। यात्रा चाहिँ बुटोलबाट खप्तड नेसनल पार्कसम्मलाई। आज बुटोल बिहान लगभग लगभग 9 बजीतिर हाम्रो यात्रा सुरु भएको छ। यहाँबाट चाहिँ हामी यात्रामा लाग्ने क्रममा छौँ। चारजनाको टिम भएर हेरौँ यात्रा आज भएसम्म सकेसम्म कर्णाली चिसापानीसम्म गएर बस्ने र भोलि झिङ्गानासम्म गएर बस्ने प्लानिङ छ र सँगसँगै हेरौँ यात्रामा के कसो हुन्छ। कति भयो? 100 समात्यो। चाहिँ लगत चाहिँ हामी यो बेलबास हुँदै हामी पुग्ने जङ्सन र ठाउँ भनेको चाहिँ हामी कर्णाली चिसापानीसम्म पुगिन्छ। कर्णाली चिसापानीसम्म पुगिसकेपछि फेरि भएसम्म अतरियासम्म पुग्ने कोसिस गर्नेछौँ, नत्र भने कर्णाली चिसापानीसम्म। चिसापानीमा यसो बसेर रमाइलो गरिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ हाम्रो यात्रा अघि बढ्नेछ। अहिले चाहिँ भर्खर 9 बज्न थालेको छ। हामी सालझन्डीसम्म आइसकेका छौँ। यो सालझन्डीको चोकनिर। यहाँबाट हाम्रो चाहिँ गोरुसिङ्गेसम्म अझै यात्रा निरन्तर रहिराख्नेछ। त्यहाँसम्म पुगिसकेपछि चाहिँ हामी एकछिन नास्ताको लागि रोक्नेछौँ। लगत्तै नास्ताहरू भ्याइसके पश्चात चाहिँ त्यहाँबाट फेरि हामी पुनः यात्रा अघि बढ्नेछौँ। अगाडि हुनुहुन्छ सबैभन्दा अगाडि एफजेड बाइकमा दिपक दाई, त्यसपछि हाम्रो एनएस बाइकमा अजित दाई र अर्को हाम्रो मङ्गलापुरको दाई। अहिले चारजनाको टोली भएर हामी यहाँ सालझन्डीसम्म भर्खर आइपुगेका छौँ। यहाँबाट हिँड्ने क्रम अझै जारी नै छ। सायद दाइलाई भोक लागेर होला, यहाँ नास्ताको लागि अल्मलिए जस्तो माने। नास्ता खाने बेला भयो जस्तो छ, त्यही भएर दाईहरू सुस्त सुस्त अल्मलिरहेको छ। एकछिन बाइकको गति अलिअलि स्लो भएको थियो नास्ता जक्सन खोज्नको लागि, र विशेष गरी चाहिँ यो सालझन्डीमा त्यो चोक र हाइवेनिर चाहिँ नास्ता पसलहरू त्यति देखिँदैन। अलिकति भित्रभित्र जाने हो भने चाहिँ नास्ता पसल चाहिँ मजाले देख्न पाइन्छ। के खाने? ल, सबैलाई welcome छ यसपालिको ट्राभल भ्लगमा चाहिँ। अहिलेको हाम्रो यसपालिको यात्रा चाहिँ हामी खप्तड नेसनल पार्कसम्म जानेछौँ र नेपालको सबैभन्दा पुछारको जिल्लासम्म, कर्णाली हुँदै, कर्णाली मेची महाकाली हुँदै त्यहाँबाट मासतिर, अतरियाबाट मासतिर खप्तड नेसनल पार्कसम्म जाने क्रममा छौँ। अहिले चाहिँ हामी बिहान 9 बजे बुटोलबाट हिँडेका थियौँ। अहिले चाहिँ हामी 4 नम्बर, जितपुर 4 नम्बरसम्म आएर यहाँ यसो नास्ता गर्दैछौँ। नास्ता गरिसकेपछि यहाँबाट लगत्तै हामी अघि लाग्नेछौँ। अजित दाई, अजित दाई, कस्तो छ त नास्ता?
नास्ता ठिकै छ।
के छ यात्रा आज कहाँसम्म पुग्यो होला दाजु?
हेर्दै जाऊँ अब कहाँसम्म पुगिन्छ, अब समयले कहाँसम्म साथ दिन्छ।
मुसुक्क लजाउँदै दाइले खाँदै हुनुहुन्छ। यतातिर दिपक दाइ हुनुहुन्छ। दिपक दाइ, के छ त आजको हाम्रो कहाँसम्म हो हाम्रो प्लानिङ?
आज अब हेरौँ, चिसापानी हुन्छ कि कहाँसम्म हुन्छ।
टार्गेट त चिसापानी हो के अरे, तर समयले कहाँ पुऱ्याउँछ, चिसापानी पक्कै कटिन्छ, त्यसपछि विचार गरिन्छ।
ल, आजको यात्राको क्रममा ठाउँ ठाउँमा भिडियोहरू बनाउँदै हामी हिँड्नेछौँ। सम्पूर्णले हेर्दै गर्नुहोला होइन। आज चाहिँ यात्राको पहिलो दिन, अब 10-12 दिन कति दिनमा फर्किने हो, त्यसपछि हुन्छ, थाहा हुन्छ है त ब्रदर। पछि पछि भेटौँला फर्किने बेलामा है त। ओके। 4 नम्बरको नास्तापछि चाहिँ अब चाहिँ हाम्रो यात्रा अघि बढ्दैछ। यसो हेर्दै गर्नुहोला होइन, ठाउँ ठाउँ जे देख्छौँ त्यही देखाउँछौँ। यतातिर त छपक्कै पाइन्छ क्या दाइ? जितपुर 4 नम्बरबाट लगभग लगभग हिँडेको हामी 10 मिनट जति भइसक्यो। अहिले चाहिँ हामी सुदूरपश्चिमाञ्चलको भ्रमणको लागि हामी चारजना दाजुभाइ भएर निक्लेका छौँ। सबै राइडरहरू दुईजना दाइ अगाडि हुनुहुन्छ, बिचमा म, एकजना दाइ पछाडि हुनुहुन्छ। यात्रा जारी नै छ। यो मौसम होइन, हावा पानी अनि यो बर्खाको समय र हरियाली तपाईँहरूले मजाले देख्न सक्नुहुनेछ। एकदमै राम्रो छ। यात्रा जारी नै छ। मौसमले पनि एकदमै साथ दिइरहेको छ। भर्खरै नास्ता गरेर आजको हाम्रो यात्रामा थकाइ मार्न जाने स्थल भनेको हामी कर्णाली चिसापानीसम्म पुग्ने चाहिँ टार्गेट गरी हामी यहाँबाट हिँड्दैछौँ। अब पश्चिमतिरको बाटोहरू त्यति फराकिलो त छैन, तर हिँडेर सर जानको लागि चाहिँ इनफ छ।
आकाशले पनि welcome गरिरहेको छ। हामी जाँदैछौँ, स्टे ट्युन, अझ हेर्दै गर्नुहोला है गाइस। भ्लगिङ यात्रा सुरु हुँदैछ सुदूरपश्चिमाञ्चल। अहिले भर्खर चाहिँ हामी चण्डौटासम्म आइपुगेका छौँ। चण्डौटाको यो फराकिलो बाटो तपाईँहरू देख्न सक्नुहुन्छ। हामी ठ्याक्क चण्डौटाको मेन मेन बजारनिर आइसकेका छौँ। अब यहाँबाट हुँदै हामी दाङतर्फ लाग्छौँ। लमही, दाङ, दाङको तुलसीपुर है। बाटो पनि अब सुरु सुरु हुने बेला भएको छ। चण्डौटाको मेन बस्ती। अलमोस्ट एक्सिडेन्ट हुँदा हुँदा बाँचे। इन्डिकेटरै नदिकन साइड क्रस गर्न खोजिरहेको थिएँ। लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरीमा सबैलाई स्वागत छ। अहिले चाहिँ हामीले भर्खरै कपिलवस्तु जिल्ला छोडेर हामी चाहिँ भालुबाङ आइपुगेका छौँ। यात्राको क्रम अझै जारी छ। मौसमले पनि साथ दिइरहेको छ। डाँडाको पारी बादलहरू लुकामारी खेल्दै खेल्दै त्यसलाई पछ्याउँदै पछ्याउँदै हामी जाने क्रम अझै जारी छ। भालुबाङनिर आइपुगेका छौँ यतिखेर हामी। यहाँबाट जाने क्रममै छौँ। भालुबाङको यो उसमा ठ्याक्क हामी आइपुगिसकेका छौँ। छौँ अझै। अब चाहिँ हामी इमिलिया आउन चाहिँ 8-10 किलोमिटरको आसपासमा छौँ। यात्रामा अगाडि हुनुहुन्छ हाम्रो भाइहरू। हस् त, आजकोमा चाहिँ भ्लगिङ गर्दै म एक्लै सर बोल्दै, आफै आफैसित बोल्दै यहाँ सिङ्गल सिङ्गल राइडमा आएको अरू। यसो यात्राको बारेमा।
यात्राको बारेमा के भन्ने अब यार, बाटो सही छ अहिलेसम्म। गाडीको स्पिड चाहिँ 70-80 कुदिरहेछ। अब हाम्रो लास्ट गन्तव्य भनेको चिसोपानी, अब यहाँ खानासाना खाएर।
अनि अहिले हामी कुन ठाउँमा छौँ?
अहिले हामी कुन ठाउँमा गरे यो?
कति रुपियाँ? 35 रुपियाँ।
के अरे? कुन ठाउँमा गरे यो? के अरे? अलैया। अलैया।
अलैयामा। यो चाहिँ म काट्छु कि?
यता भन्नु।
मस्त यात्रा भयो है, अरूभन्दा पनि यात्रा राम्रो बाटोले बनाउने हो है। बाटो चाहिँ यति गजब भयो। कमसेकम 25 वर्षपछि यात्रा गरियो। साह्रै जस्तो बाटो त्यस्तै नै देख्न पाइयो, खुसी लाग्यो। हाम्रो त्यो बुटवल नारायणघाटको बाटो सम्झिँदा त स्वर्गै हो, स्वर्ग जाने बाटै हो यो।
बिचमा एक दुईवटा यसो बाघ सागहरू देख्नुभयो कि नै?
फोटो चाहिँ देखेको। फोटो चाहिँ देखेको, यो चाहिँ बर्दिया हो के अरे? ए, बाँके होइन?
बाँके,
यो बाँके हो के
यसो हाम्रो दीपक दाई बिचमा छुट्नु भएको त्यो अनुभव पनि यसो सेयर गरिदिनु न।
यस्तो रमाइलो गराइदिनु भयो नि त, 95 हान्ने गराइदिनु भयो नि त दाइ त।
90 95 हानेकै हो।
दौडेको दौडे दाइ उता अगाडि अगाडि 95 हानेर दौडिरहेको, हामी पछि पछि 95 हानेर दौडिरहेको, रमाइलो भयो।
अहिलेसम्म एकदम ठिक छ।
बाटोमा एकछिन त हजुरले दह्रो कुदाउनु भयो यार, म अचम्म पऱ्यो नि।
म पनि झुक्किएँ नि त, अब अगाडि गयो होला भनेर दौडाएको दौडाइ भयो।
आफूले भन्न न अर्को।
के अरे दाइ यो ठाउँको नाम?
अगैया।
अरैया?
अगैया।
अग्रैया?
अगैया।
अगैया। अहिले चाहिँ साथीहरू हामी यो अगैया भन्ने ठाउँसम्म आइपुगेका छौँ होइन। अब त्यहाँ बुटोलबाट 9 बजे हिँडेको, अहिले चाहिँ लगभग 1 बजेर 23 मिनट, 1:30 भन्नु पऱ्यो। ठ्याक्क हामीले 1 बजीतिर खाना खाने भनेर एकदम त्यही अनुसारको यसो प्लानिङ गरेर हिँडेको थियो। लगभग त्यही समयसम्म यहीँ आएको छ। यहाँ आजभन्दा चाहिँ लगभग 5-6 वर्ष अगाडि चाहिँ यही ठाउँमा आएको थियो, तर ठाउँको नाम चाहिँ थाहा थिएन। यो पछाडिपट्टिको साइडमा ड्रोन पनि उडाएर गएको थिएँ म त्यतिखेर। जे होस् अब यही माछा अनि खानेकुरासम्म आएको छ। यात्रा चाहिँ राम्रो गइरहेको छ है, मस्त। बिचमा चाहिँ एकैछिन दीपक दाई चाहिँ अगाडि चलिदिनु भयो। दाईलाई यार भेट्दा भेट्दा एक लास्टै समय लाग्यो त्यतिखेर चाहिँ। जे होस् रमाइलो हुँदैछ, यात्रा अझै कन्टिन्यू छ होइन। सबै साथीभाइहरूले चाहिँ यसो हेर्न सक्नुहुन्छ है।
रिचार्ज कार्ड छ र?
स्टे अब यहाँ बसेर अहिले खानपिनको समय हुन थालेको छ। खानपिन गरिसकेर एकछिन रेस्ट गरिसकेपछि चाहिँ आजको यात्रा चाहिँ हामीले चिसापानीसम्म गर्छौँ। चिसापानीसम्म पुगिसकेपछि त्यहाँ चाहिँ हामीले सायद यात्रालाई बिट मार्छौँ होला, त्यहीँ बसेर या हेरौँ कन्डिसन के हुन्छ। भएन भने अझै समयले साथ दिएछ र बाटो पनि राम्रै भएछ भने अगाडि पनि हुनसक्छ। यसो स्टे ट्युन हेर्दै गर्नु होला। यहाँ यसो खानपिनको लागि रेस्ट। अझै दाइ हाँसिराख्नु भएको छ। यो चामल कसरी फुर्रो भएको त हेर, यो
लोकल चामल हो।
हो र। ल हामी चाहिँ अब यसो बिहानको
सेतो गरौँ।
यात्राको आज चाहिँ पहिलो दिन अनि पहिलो खाना। यहाँ चाहिँ कुन ठाउँ रे दाइ? मैले नामै अगैया भन्ने यो ठाउँसम्म आएछ।
यो अगैया।
अब यहाँ खानातर्फ हामी लाग्दैछौँ। यहाँ खाइसकेर रेस्ट गरिसकेपछि चाहिँ यहाँबाट हामी लाग्छौँ। यहाँको चाहिँ विशेष गरी स्पेसल भनेको माछा होइन त?
हजुर, माछा।
के माछा हो यो?
यो बैखा माछा छ, अनि त्यसपछि सुजुवा, कौची भन्ने माछा।
स्पेसल राप्तीकै हो नि होइन?
हजुर, राप्तीकै हो, प्राय राप्तीकै हुन्छ।
त्यसले राप्ती भन्छ, पोखरीबाट ल्याएको आउँछ होइन?
होइन होइन, पोखरीको नपुगे आउँछ, प्राय राप्तीको हुन्छ।
प्राय भनेपछि बुझ्नु पऱ्यो नि त होइन र?
अहिले चाहिँ अन्य कुराहरू सबै छोडेर खानपिनतर्फ हामी लाग्दैछौँ।
अगैयामा चाहिँ राप्तीकै हुन्छ।
भिडियो ल साथीहरू, अब चाहिँ हामी लाग्दैछौँ राइडमा है। फेरि एकपटक अहिले चाहिँ भर्खर हामीहरू अहिले कोहलपुर आइपुगेका छौँ। लगभग दिनको अहिले 3 या 3:30 बजे होला कोहलपुर बजारमा आएका छौँ। नेपालगञ्ज यहाँबाट 16 किलोमिटर, महेन्द्रनगर 197, सुर्खेत 86 किलोमिटरको डिस्टेन्समा चाहिँ राम्रो बजार बसिसकेको छ। पहिलाभन्दा त नभनौँ होइन, हाइवेकै छेउमा एकदमै राम्रो बस्ती भएको ठाउँ बाक्लो बाक्लो देख्न सक्नुहुन्छ।
खोलानिर आइपुगेका छौँ साथीहरू। हामी अहिले त्यो पारिपट्टि साइडमा हैन खर सरहरू सरेर देख्न पाउँछौँ। यो साइडमा पनि मस्त छ, यो साइडमा झन् दामी मस्त छ। पहिला पहिला हात्ती साथीहरू देखिन्थ्यो।
घरमा जे जस्तो भयो भने बाटो आउँदाखेरि त बलियो देख्छ।
सही हो, सही हो, सही हो।
घरमा जे जस्तो होस् त होस्, लडोगडो सिरानी दुला जहाँ बाहिर निक्लिँदा स्याहार भएर निक्लिनुपर्छ। हो कि भन्न? बाबु कालिका होइन बाबु?
हजुर।
गइरहन्थेँ। अब हामी धेरै समाजमा यो त होइन, अब धेरै घुमिसकेपछि प्रत्येक जिल्लाहरू अलिकति केही न केही गुणहरू आउँछ।
ल हुन्छ त लाग्यो।
ल यता राम्रो यात्रा।
जाने त हानिहाल्छ नि।
ल साथीहरू, फाइनली फेरि एकचोटि कर्णाली होइन, कर्णाली चिसापानी 3-4 महिना पनि भएको छैन, नबित्दै फेरि एकचोटि।
चिसापानी,
यतातिर दिपक दाई हुनुहुन्छ, यतातिर हाम्रो जिआर दाई, उतातिर हाम्रो अजित दाई। के छ त पहिला सबभन्दा पहिला अजित दाईको राय लिगौँ होइन, यात्रा कस्तो भयो, यहाँ के छ त?
यात्रा त अहिलेसम्म चाहिँ नि राम्रै भयो। अब भोलिको गन्तव्य पुग्ने गन्तव्य कस्तो छ बाटो भोलि थाहा हुन्छ। अब कर्णालीमा हाम फाल्नु भन्यो भाइहरूले, हाम नफाल नफाल भन्यो, त्यही भएर म फाल्दैन हो। त्यति हो।
एकदम ठिक छ।
म पनि यता हान्दिनँ त।
पनि धेरै वर्षपछि आएको। अब
यतापट्टि साइडमा यतापट्टि आउनु।
अब अरू त सब ठिक छ भनौँ। अब राम्रैसँग आइयो यहाँसम्म।
के छ त दाइ, अब हामी बिहानदेखि यहाँसम्म आउनलाई बाइकमा मात्रै कति लाग्यो त? भोलि पर्सि यो भिडियो हेर्ने मान्छेले बुटोलबाट आँट्यो भने कति टाइममा कुन समयसम्म?
7-8 घन्टामा आइन्छ मजाले।
हो, बिहान कति बजे हिँड्ने थियो, यहाँ कति बजीसम्म आइपुग्यो त हामी?
अब हामी कति 9 बजीतिर हिँडेको।
हजुर।
अब अहिले कति 6:30 6 भयो भनेपछि कति 6 त्यो उता 3 9 घन्टामा आइयो।
9 घन्टामा आराम गर्दै आनन्द बस्दै बस्दै रमाइलो गर्दै गर्दै
आइयो। रेस्ट गर्दै। अब यहाँ निकुञ्जमै अब लाग्छ धेरै टाइम होइन, तिन तिनवटा अब टाइम कार्ड बनाएर आउँदासम्म टाइम लाग्दो रहेछ होइन भने त।
त्यो निकुञ्जको उसबाट बाइक चलाएर आउँदाखेरि कस्तो किसिमको अनुभव भयो त्यो तपाईँलाई कस्तो भयो त्यो मात्रै भन्नु है।
बिस्तारै आउँदाखेरि अलिक गाह्रो गाह्रो हुँदो रहेछ। उतातिर अब स्पिडमा आउने, यहाँ आएर अब स्लोमा आउँदाखेरि चाहिँ अलिक लास्ट लास्टमा थकाइ धेरै लाग्दो रहेछ।
अनि बाघवाला फिलिङ आयो कि आएन दाइ?
आएन आएन, त्यस्तो त मलाई के भन्नु, फोटो चाहिँ धेरै देखियो, ओरिजिनल चाहिँ देखेन।
ओरिजिनल चाहिँ मृग देखियो।
अहिले चाहिँ गाइज होइन, फाइनली फेरि एकचोटि कर्णालीको चिसापानीमा यहाँ 2072 सालमा भूकम्प जाने बेलामा पनि सायद त्यो पारिपट्टिको होटलमा बसेर गएको थिएँ म त्यतिखेर एकचोटि, त्यसको 74 74-75तिर दोस्रोचोटि त्यस आइयो। यसपालि पनि अब यो वर्ष यतातिर नआएर फेरि एकचोटि पाइला चाहिँ कर्णालीमा टेकियो। अब हेरौँ होइन, यहाँसम्म आएको छ, अब कतिको रमाइलो हुन्छ होइन। पछिको समयहरूमा यहाँ आइसकेपछि घुम्नै पर्ने ठाउँहरूको बारेमा यसो यो कर्णाली चिसापानीमा यो भ्लगमा चाहिँ तपाईँहरूलाई देखाउँदैछु है। 100 रुपियाँको होइन? ल ठिक छ, ठिक छ, अलिक मिलाएर गरिदेऊ ल, दामी दामी हानिदिनु फेरि फोटो।
ठिक छ, हेर्नु त के छ।
ए कडा छ, कडा छ। ल दिपक दाइ, अनि त्यसपछि एउटा ग्रुपमा हानिदिन्छन् कि यिनले। अहिले चाहिँ दिपक दाईको पालो होइन। यहाँ कर्णालीसम्म आइसकेपछि भाइहरूले पनि फोटोग्राफीमा होइन राम्रो गरिरहेछ, राम्रो छ। भइसक्यो हो र? यतातिर अजित दाईको फोटोग्राफी चलिरहेछ। ए आमा हो, के हो यो चस्मा लगाइदिएको, के हो, के गरेको अजित दाई यस्तो तपाईँले? भिलेन होइन, खतरा त के छ। ल बाबु अलिक दामी निकाल्दै बाबु। के छ बाबु खबर? ठिक छ?
दाइ।
एकैछिन रोक है बाबु, यस्तो दामी है यो बोलेर गन्जीमा दिनु।
दामी देखिन्छ।
अब हाम्रो सिरिज भाइको फोटो, सिरिज भाइको फोटो सेसन हुँदैछ हाम्रो कर्णाली पुलमा।
बाबु हेर पैसा दिनु मैले हेर। अनि सुन, भुँडी अलिकति कम बनाऊ बाबु।
चिसो पानीमा भुँडी नदेखा भनिरहेछ त भएको भुँडी कहाँ फालिदिने हो त?
ठिक छ?
कहाँ तानेको र छोडिदिनु पर्छ त।
ल यता हेर्नु।
ठिक छ?
भयो।
ल
हेर भुँडी आयो भने पैसा पाएन बाबु।
भोलि त अब
ल दाइ ग्रुप फोटो एउटा,
3 वर्ष।
तिनवटा बे फाल्दी छोरी।
एउटा त्यो ग्रुप फोटोमा फेरि ठ्याक्क मान्छे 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 टार्गेट गरेर है, जस्तै पोर्ट्रेट टाइपको हुन्छ नि, मान्छे मान्छेलाई मात्रै फोकस गर्ने त्यो वाला टाइपको के। ल यसरी चाहिँ होइन साँझको समयमा यसो वाकमा छौँ। दिपक दाइ, आजको हाम्रो साँझतिर के छ त प्लान?
यार म्यानेजिङ डाइरेक्टर उता गएर जाँदैछ भने डाइरेक्टरले के भन्छ अब? डाइरेक्टरले जसो भन्छ त्यसो त्यसो।
त्यो पनि सही हो।
म त्यहाँ यो लम्कीसम्म जानलाई पुरा माटो बाटो खोज्दै जानुपर्ने गाडीले।
यहाँबाट?
त्यो पुरा त्यो लेदो र यहाँ त माटो सानो सानो खोल्सा त कति छ कति छ नि पहिले त के सानो सानो खोल्सा के यस्तो आउने के उहीँदेखि उहीँसम्म छ यार, त्यस्तो थियो।
ए पहिला पहिला हजुर।
अब अहिले त कस्तो छ थाहा छैन। बहुत दुःख भएको थियो यार त्यतिखेर।
हाम्रो म्यानेजर दाइ जिया दाइ चाहिँ आउँदै हुनुहुन्छ। मा दाइ एक्लै एक्लै घुमिरहेछन् है, कतिको इन्जोय गरेछन् मलाई थाहा छैन। अब बाइक पनि खाली खाली आएको, त्यो मुड पनि बनेको हो कि जस्तो यसो लागिरहेछ।
ओहो दाइ नमस्कार। ए कहाँबाट हजुरहरू? ओहो दाइ चिन्नु भएन र?
एकदम
दाइ
दाइहरूलाई त दर्शन गर्ने कहाँ हात मिलाउने दर्शन।
ओ मेरो दाइ दर्शन, दाइ दर्शन ठिक छ नि?
एकदम।
फ्रेस? ओके।
यो चाहिँ यसो यो वान टेकमा सिद्धिनेवाला किसिमको एक्टिङ थियो। जिया दाइको कडा रहेछ यार, ल कडा कडा लाग्यो, दामी लाग्यो, दामी लाग्यो। अनि हजुरले यहाँ कसलाई के देखाउँदै हिँड्नु भएको भने क्या?
अब के गर्ने, यस्तै छ। अब मान्छे सानो सानो काम ठुलो ठुलो सम्हाल्नुपर्छ। अब घरतिरको व्यवस्था पनि अलिअलि मिलाउनु थियो। कहिले दाइ रिसाउँछन्, कहिले भाइ रिसाउँछन्, नरिसाओ, दुई दिनको जिन्दगी यस्तै हो भनेर सम्झाइ बुझाइ गर्दै थिएँ।
सही हो दाइ, सही हो, सही हो।
अब यसो कोठातिर होटलतिर यसो लाग्दै हुनुहुन्छ होइन, सँगसँगै जाउँ होइन। हामी बस्ने होटल कस्तो ठाउँमा बसेको छ त्यो पनि अहिले देखाउँला। कर्णाली चिसापानीसम्म आइपुगेछ। अब लगत्तै यहाँबाट हामी अगाडि बढ्नेछौँ।
त्यो मान्छे
कर्णाली चिसापानीमा चाहिँ हामी लुक होटलमा, दाईको होटलमा छ। उतापट्टि हरियो कपडा लाउने चाहिँ हाम्रो दाई हुनुहुन्छ, यहाँको प्रोप्राइटर, अनर भनौँ होइन, owner runner, owner plus runner.
owner सबै मातालाई माता आउनु साह्रो सधैँ।
यहाँ चाहिँ आएको एकदम अचम्मको देखियो। साँझको चाहिँ यो के छ दाजु, हाम्रो यो डेली रुटिन नै हो?
एभ्री डे, 3 टाइम्स, तिनवटा छन्। थोरै भयो।
ल साथीभाइहरू आउँदा चाहिँ चिसापानी आउँदा यहीँ बस्नु होला, लुक होटल। हाम्रो हजुरको नाम के?
हजुर, मेरो शशीलाल लिगल।
हजुरको नाम? शशीलाल लिगल होटल, लुक होटलमा बस्नु होला। मेरो साथीभाइ सबैलाई म चाहिँ अनुरोध गर्दछु, राम्रो छ यहाँ सबै चाहिँ के भन्छ सर्भिसहरू सबै राम्रो छ। अनि उहाँसँग लिनु।
दाइ पनि बोल्नुहुन्छ कि एकदम खुसी लाग्यो। तर एउटा सानो गुनासो पनि छ, साथीहरूले पहिले यहाँ आएर घुमेर गएका साथीहरूले त्यहाँ चाहिँ विशेष है भनेर सोद्धा अनि चाहिँ यहाँ त होइन, उता कहाँ गरे,
हाम्रो
टिकापुर।
टिकापुरतिर हो भनिदिनु भयो। नेक्स्ट टाइम हाम्रो साथीहरू आउँदा यहीँ हो, यहीँ हो भनेर चाहिँ सिस्टम मिलाइदिनु, त्यही हो गुनासो
टिकापुरै जाने मनाराको रिसोर्टको।
त्यो पनि सही।
बाँकी त ठिक छ।
हस्, धन्यवाद।
ल
अनि उहाँको आशीर्वाद लिनु न।
दाईको शुभ नाम?
मेरो शशीलाल लिगल।
दाई, यो ठाउँको बारेमा यसो होइन, यहाँ गरिराख्नु भएको
यहाँ जति पनि पर्यटक आउनुहुन्छ लुक भनेर आएपछि उहाँहरू ह्याप्पी फिल भएर जानुहुन्छ। यहाँको विशेष गरी कर्णालीको माछाहरू युज गर्नुहुन्छ उहाँले, यो सहर माछा, यो माछा, खोलाको सहर माछा, गोल्डन फिस है, गोल्डन फिस
लोकल माछा, लोकल माछा।
यहीँको होइन दाई, दाजु यो?
एकदम कर्णालीको गोल्डन फिस, अनि चिल बियर, अनि ड्रिङ्क्सहरू, अनि खानाहरू, त्यसपछि रमणीय दृश्य भोलि तपाईँले देख्नुहुन्छ कर्णालीको रमणीय दृश्य वातावरणमा हामीहरू फ्रेस हावा अनि कर्णालीको पानी, एसियाकै सबैभन्दा लामो नदी, अनि त्यसमा पनि प्लस पोइन्ट हाम्रो एउटा चन्द्र ढकाल सरले चाहिँ, चन्द्रगिरी ढकाल सरले चाहिँ हाम्रो यहाँ जल्पादेवी केबल कारको शिलान्यास गरेर अब छिट्टै हामी जल्पादेवी केबल कार चढ्नै पाउँदैछौँ।
हजुर। कहाँदेखि कहाँसम्म दाजु यो केबल कार?
चिसापानीदेखि राजकाँडा
राजकाँडा भनेको कतातिर दाजु?
एकदमै राम्रो पिसफुल ठाउँ छ, लाइक
जस्तै यो ठाउँबाट त्यो टपमा या कतातिर?
टपमा, यता टपमा, पश्चिम टपमा कर्णाली चिसापानी
ए पश्चिम टप। अनि जस्तै यहाँ कर्णाली चिसापानीमा आइसकेपछि यो जक्सनमा किन त यो तपाईँको रेस्टुरेन्टमा?
रेस्टुरेन्टमा वाइ भनेपछि किन भनेपछि अनि यहाँ आउने विशेष गरी माछा हो, पारखीहरूलाई माछाको स्वाद लिएर खानुहुन्छ, त्यसले नै लोभ्याउँछ मान्छेलाई।
अनि दाजु भोलि पर्सि यहाँ आउने साथीहरूको लागि होइन कन्ट्याक्ट नम्बर तपाईँको अनि डिटेल जानकारी दिनुहोस् न है।
सुदूरपश्चिम प्रवेशद्वार कर्णाली चिसापानीमा प्रवेश गर्दा गर्दा त्यहाँ हजुरको लेफ्ट ह्यान्ड साइडमा 7 number restaurant Look hotel and guest house. तपाईँको मेरो Contact number 9848457460, landline number 091414015।
अनि हजुरको कन्ट्याक्ट नम्बर पनि प्लिज। 74 60 15। ल धेरै धेरै धन्यवाद दाइ, हजुरसित भेटेर एकदम खुसी पनि लाग्यो होइन।
धन्यवाद, धन्यवाद, धन्यवाद। हस्,
देखिराख्नु भएको छ आजको साँझ चाहिँ हामी यहाँ लुक होटलमा दाजुसित यो ठाउँमा छौँ।
पसिना आएको छ गर्मीले गर्दा।
अनि मेरो चाहिँ कर्णाली चिसापानीको यात्रा चाहिँ अहिले 7औं या 8औं पटक हो। तर यो ठाउँमा चाहिँ यहाँ चाहिँ म बसेको थिएन। भूकम्प जाने सालमा म पारिपट्टिको साइडमा बसेर माछा खाएको थिएँ त्यतिखेर त्यो 72 सालमा।
72 साल वैशाख 72।
त्यसपछि चाहिँ अनि पोहोर साल म 2 पटकसम्म यहाँ आउँदै छिरेँ र यस
तर संजोगवश आज चाहिँ संजोगले आज चाहिँ
यो ठाउँमा अनि त्यहाँ पारिपट्टिबाट हेरेको थिएँ, त्यो भ्यू पोइन्ट यसो उता हेर्न मिल्ने फ्रेस कहाँ मिल्छ भनेर ठ्याक्क छिरेको। दैव संजोगले चाहिँ दाजुसित भेटघाट भयो, एकदमै खुसी लाग्यो होइन।
धन्यवाद।
र जति पनि हेरिराख्नु भएको छ होइन दाजुको मन चाहिँ त्यो उहाँको जुन बोलिराख्नु भएको छ इन्टरभ्यूको मुनि चाहिँ उहाँको कन्ट्याक्ट नम्बर छोडिदिनुहुन्छ। भोलिको दिनहरूमा अरू केही पनि भन्नु पर्दैन, पल्ला पल्ला दाजु भनेर उहाँलाई चाहिँ कन्ट्याक्ट गर्नुभयो भने उहाँले चाहिँ हार्टली welcome गर्नुहुन्छ। ल धेरै धेरै धन्यवाद। फेरि अहिले कर्णालीको राइडमा हामी साँझको समयमा छौँ। साँझको समय मस्त कर्णालीतिर यो ठ्याक्क तिरैमा यतातिर दाई हुनुहुन्छ होइन। दाजु अब हाम्रो खानासानाहरू बनिसकेपछि अनि खानपिन गरिसकेपछि के हो त हाम्रो यसपछिको प्रोग्राम?
डिस्को जाने, डिस्को छैन यहाँ, सोध डिस्को चाहिँ छैन।
यहाँ त छैन क्या हो दाइ?
सोध त उता साउलाई
रातिमा त उता आउँदै होला दाइ होइन उतातिर?
जानै हुन्छ नि हौ, छैन त जान्छु
होइन कि कर्णाली होइन कि डिस्को जाने गरे दाइले भनेको
के हाम फाल्न जाने त्यहाँ अस्ति त्यो होलीमा हाम फालेन त्यसलाई।
18 बजेको र 20 बजे।
मेरो फेरि सिधै जान्न कि दाइ, छड्के जान्छ फेरि।
रात हुन्छ।
त ठिक ठिकै छ यार, खासै। पेट भन्ने कुरा हात्ती हिँडेर कहिले दुब्लाउँदैन।
बाउ घिउ छैन, घिउ घिउ
घिउ
घिउ हालेर खाने। साउलाई बोलाउ त, साउलाई बोलाउ न।
कर्णालीको सुगम यात्रापछि आजको यो साँझ चाहिँ हामी
पानी
बाबु पानी
पछि
पानी एउटा चिसो पानी ल्याऊ।
ल्याउन
यहाँ चाहिँ कर्णालीमा चाहिँ बसेर खानपिनको सुरुवात गर्न गइरहेका छौँ होइन। अब अलिकति लेट समय पनि भइसकेको छ होइन, सबैलाई इन्ट्रेस्ट लाग्ला नलाग्ला एउटा कुरा छुट्टै छ। तर कर्णालीमा आइसकेपछि चाहिँ एउटा साँझ चाहिँ यो पुलको लागि र ठाउँको लागि पनि छुटाउनु पर्छ। र यसरी राम्रो राम्रो मान्छेहरूसित आउँदाखेरि, घुम्न आउँदाखेरि चाहिँ भोलिका दिनहरूमा चाहिँ कस्तो भन्दा अरूले हेर्नु या नहेर्नु एउटा कुरा छुट्टै हो, तर मेमोरी चाहिँ बनाउनु पर्छ। त्यसैको लागि चाहिँ आज दाईहरूसित यसरी बस्न पाउँदा, खान पाउँदा एकदम रमाइलो लागिरहेछ, जस रमाइलो भइरहेछ।
बाबु गिलास
अब चाहिँ साँझको हाम्रो चाहिँ आजको भोजन चाहिँ हामी अब ग्रहण गर्न गइरहेछौँ। बार्ने होइन,
होइन यस्तो हो कि अब मान्छेले सोमबार मङ्गलबार बार्छन्, म फेरि हर साँझ बार्छु कि, किनकि समस्या के हो कि
पेटको
यसो हेल्दी बसौँ भनेर हो, खाने कुरा खाइयो, बाँकी चाहिँ खानु न तपाईँहरूले।
रेडी हुनुहुन्छ।
म चाहिँ एकदम लास्टको लागि रेडी है।
यतातिर हाम्रो अजित दाई पनि रेडी हुनुहुन्छ। जे होस् आज दाईहरूसित बस्दाखेरि चाहिँ एकदम खुसी लाग्यो, रमाइलो हुन्छ। सुत्नुभन्दा अगाडिको चाहिँ पहिलो त नभनौँ, यो अब
कुन खाने हो?